प्रधानमन्त्री केपी शर्मा ओलीको one of the फर्स्टै भनिदिउँ होइन, जसरी क्रिकेटको उहाँले कुरा राख्नुभयो होइन, हजुरलाई के लाग्यो?
होइन, I'm त थ्याङ्कफुल, म त थ्याङ्कफुल, किन भन्दा त्यो चिज गर्नै पर्ने थियो। उहाँले झन् उहाँको लेभलले गर्यो भने त झन् हामीले त्यो गर्न खोजि नै रहेको थियौँ त्यतिखेर। त्यसको हामीले सबै तयारी, बजेट पनि यो वर्ष पारिसकेका थियौँ हामीले। स्कोर बोर्ड त अहिले बन्नै पनि थालिसकेछ। फेरि एउटा पोइन्टमा चाहिँ मलाई के गाह्रो भएको थियो भन्दा 2.5 वर्षदेखि नबने त्यो फ्लड लाइटको त्यो एकदम टेक्निकल साइडहरू होइन, हामीले त्यो 2 महिनामा बनाउनु पर्ने प्रेसरले गर्दाखेरि चाहिँ अलिकति गाह्रो चाहिँ भएको थियो क्या। फेरि हाम्रो सार्वजनिक खरिद ऐनका कुराहरू होइन, म तर हाम्रो व्यास मिडियाकै तर्फबाट के चाहिँ रिक्वेस्ट गर्छु भन्दा त्यो बनाउँदाखेरि चाहिँ मास्टर प्लानमा आधारित भएर बनाउनु पर्छ। टियुमा म एक दिन चाहिँ झस्किएको थिएँ क्या, गएको थिएँ त्यहाँ प्र्याक्टिस भइरहेको हेर्न र ग्राउन्डको निरीक्षण, हाम्रो त्यो प्रतिवेदनलाई
तस्बिर भिडियो पनि हामीले हेरेका थियौँ।
त्यो प्रतिवेदन फेरि म त्यत्तिकै हचुवा भरमा गएँ होइन क्या। हामीले प्रतिवेदन चाहिँ खेल मैदानहरूको रङ्गशाला, मूलपानी अनि टियुको गरेको थियौँ। टियु जाँदा म के झस्किएको थिएँ भन्दा त्यहाँ कस्तो भइरहेको थियो भन्दा उसलाई मलाई उसले यहाँ यो बनाउने भन्ने, उसलाई मलाई उसलाई यहाँ बनाउने भन्ने। अनि मैले चाहिँ के भने होइन यसरी नगर्नु, पहिला मास्टर प्लान बनाएर गरौँ। सो हामी मन्त्री भए पनि नभए पनि, जो भए पनि, अथवा 2 वर्षपछि पनि मास्टर प्लान अनुसार भने एउटा राम्रो सेप त हुन्छ नि, नत्र उँट जस्तो बन्ने भयो क्या।
यो होइन त, यो दिन जस्तो लाग्छ।
यो दिन
If I'm not mistaken होइन। अनि त्यसपछि के भयो कुरा?
अनि ठिक अहिले I think क्यानले त्यो मास्टर प्लान बनाएर त्यो गर्दैछ। अनि झन् योपालि त प्रधानमन्त्री केपीजीले पनि फर्स्टमै डिक्लेयर गर्दा म एकदम खुसी पनि भएको थिएँ क्या।
पारस पनि अब अभियसली होइन, अब हाम्रो पारस खड्का, क्याप्टन पारस खड्का होइन, I always call him captain है फेरि होइन, होइन, once a captain always a captain for me होइन।
क्याप्टन
कतिको is of work भयो, जस्तै अब भनौँ न अब हुन्छ नि युथै होइन, of course Paras is youth, यो युथ होइन, कतिको is of work भयो अन्डरस्ट्यान्डिङमा?
इजै भयो मलाई त्यस्तो त्यो रिलक्टेन्सहरू लान। पारसको चाहिँ मैले कस्तो जिल पाएँ भन्दा अब देशलाई त्यो लेभलमा पनि पुऱ्याएको होइन, अनि क्रिकेटलाई केही कन्ट्रिब्युट गरौँ भन्ने खालको। तर उसको चाहिँ कसो भन्दा त्यो क्रिकेट एज पर्सपेक्टिभबाट क्या, तर मेरो रेस्पोन्सिबिलिटी त एज स्पोर्ट्स गभर्नेन्सको थियो नि त होइन। अनि हामीले त्यो कुराहरू गर्दाखेरि कति चिजमा हामी मिड पोइन्टहरूमा आउँथ्यौँ क्या गर्ने चिज। यो फ्लड लाइटलाई त पारसले एउटा एकदम राम्रो मेहनत पनि गरेको थियो, जुन त्यो बजेट दात्री निकायहरू अथवा अरू देशले सहयोग गर्ने भन्नेमा उसले पनि वर्कआउट गरेर फ्लड लाइट बन्थ्यो क्या योपालि। अब बन्ने त भइ पनि हाल्यो होइन, तर हाम्रै आन्तरिक स्रोतले नीतिगत तरिकाले बनाउने कि हेल्प लिएर बनाउने भन्ने मात्र हाम्रो प्रिन्सिपल डिस्कसन थियो क्या।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.